म भन्न चाहन्छु कि उठ्नुहोस्, नउठे तपाईलाई उठ्नेहरूले टेकेर अघि बढ्न बाध्य हुनेछ। त्यसकारण आज यस ऐतिहासिक मंगोल नेसनल अर्गनाइजेसन भद्रपुर वडा नम्बर 4 मा आजको यस वडा सभाको यस कार्यक्रममा वडाको सभाध्यक्षता गरिराख्नुभएका यस सभाका सभाध्यक्ष महोदयज्यू, त्यस्तै गरिकन आजको यस कार्यक्रमलाई निम्तोलाई स्वीकार गरेर उपस्थित रहनुभएका यहाँहरूको महत्त्वपूर्ण समयलाई पनि थाती राख्दै महत्त्वपूर्ण कामहरूको बावजुद पनि यस स्थानमा यहाँहरू उपस्थित रहनुभएको यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भद्रपुर नगर सभाको तर्फबाट यहाँहरू माझमा एकमुष्ट रूपमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्। जय मंगोल। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि आज हामी एउटा ऐतिहासिक भूमिमा बसेर, ऐतिहासिक भूमि भन्नाले यस भद्रपुर नगर सभाको विभिन्न 10वटा वार्डहरूमध्येमा सबैभन्दा पहिला यहाँनिर समिति गठन भएको यो एउटा नगरभित्रको वार्डको एउटा पहिलो प्रमुख स्थान जो मंगोल नेसनल अर्गनाइजेसन सभाको यो एउटा ऐतिहासिक पृष्ठभूमि छ। यो पृष्ठभूमिमा हिजैबाट यहाँ हामी सम्पूर्ण कार्यकर्ताहरूले जब डाक्टर गोपाल गुरुङज्यूले आफ्नो क्रान्तिलाई सुरु गर्यो तब सँगैसँगै उहाँसँगै काँध जोडिएर हातमा हात साथमा साथ दिएर अघि बढिरहनुभएका श्रद्धेय हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ। उहाँहरू यस्तो ठाउँमा बसिरहँदाखेरि मैले प्रश्न गर्न चाहिरहेको छु के त अब यहाँ बिस्तारै बिस्तारै इन्टरनेसनल ग्लोबल पोलिटिक्सको कारण पनि र मंगोल नेसनल अर्गनाइजेसनको यो दिनानुदिनसम्मको हिँडाइ, दिनानुदिनसम्मको भोक प्यासले, दिनानुदिनसम्मको विभिन्न अवस्थाले बेखर्ची हुँदै अगाडि बढिरहेको आजको 32 वर्ष टेकिरहँदाखेरि यहाँका हाम्रा भर्खरका र निवर्तमान रहनुभएका अध्यक्ष रञ्जित लिम्बुज्यू, उहाँ देख्दाखेरि सानो देखिन्छ र यहाँ हामीसँग साथ दिएर हिँड्ने सम्पूर्ण मित्रहरू उमेरले अलिकति अपरिपक्व देखिएको जस्तो महसुस भएको होला। तर के कहिले तपाईहरूले यो एउटा मंगोल नेसनल अर्गनाइजेसनको सानो बच्चा भए पनि यो एउटा आगोको झिल्का हो भनेर सम्झिनु भएको छ? त्यस कारणले आज तपाईँहरू यो एउटा यस्तो नगर, यस्तो नगरको पनि यस्तो वडा सभामा तपाईँहरू बसिराख्नु भएको छ जहाँ मंगोल नेसनलको बिरुवा हिजो 45 सालदेखि यहाँनिर रोपिसकिएको छ। यो रोपिसकिएको यो ठाउँमा बिस्तारै बिरलै बिरलै यहाँ एउटा कलिलो बाल मस्तिष्कले होस् या परिपक्व मस्तिष्कले होस्, आज हिजो 45 सालमा एकजना व्यक्ति यहाँको बिरुवा भएर यहाँको आगोको झिल्का भएर उठिरहेको थियो त आज त्यही झिल्का तमाम उपस्थितिले देखाइसकेको छ ताकि अब मंगोल नेसनल अर्गनाइजेसनको जित तुरुन्तै र चाँडै हुँदैछ। र यहाँनिर यो एरिया नै, यो झापा जिल्ला एरिया नै लाल किल्ला बनेर बसिरहेको, हिजो भर्खरै जितेर सत्ताबाट बाहिरिएको केपी शर्मा ओलीको यो एमाले लाल किल्ला आज लाल किल्लालाई टाटा बाई बाई गरेर इतिहासको रूपमा पाना मात्रै बढिसकेको छ, इतिहासको पानामा मात्रै लेख्न सीमित भइसकेको छ। तसर्थ अब हाम्रो जित नजिक आइसकेको छ। यसकारण कुनै पनि मित्रहरूले, उपस्थित रहनुभएका मित्रहरूले मेरो आवाजलाई सुनिरहनु भएको छ भने र अझै पनि कतै कतै बसेर बाहिर बसेर सुनिरहनु भएको छ भने म उहाँहरूलाई भन्न चाहन्छु, अब हामीले कंग्रेस र एमाले, राप्रपा र माओवादी भित्र बसेर तपाईको अस्तित्व, तपाईको रोजगारीको सुनिश्चितता, तपाईको भविष्यको सुनिश्चितता, तपाईको छोराछोरीहरूको सन्तानको सुनिश्चितता र यो देशको उज्जवलमय भविष्यको र समुन्नत यो देशको अधिकारको निमित्त हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण आज हामी माझमा रञ्जित निवर्तमान अध्यक्ष रञ्जित लिम्बूज्यू मात्र होइन, रञ्जित लिम्बूज्यू मात्रै होइन, अब उपस्थित माझबाट अझै योभन्दा पनि खुङ्कार खुङ्कार व्यक्तिहरू र गोपाल गुरुङ जति खुङ्कार रहनु भएको थियो, आज हजारौँ गोपाल गुरुङहरू नेपालमा जन्मिसकेको छ, 77 जिल्लामा जन्मिसकेको छ, विश्वको कुना कुनामा गोपाल गुरुङ छरिसकेको छ। त्यस्तो किसिमको अब नेतृत्व गर्न सक्ने व्यक्ति गोपाल गुरुङ जस्ता व्यक्ति, अझै अब्बल क्षमताका व्यक्तिहरू अब यही वडाबाट निस्किँदैछ। यस्ता कुराहरू तपाईहरूले सुनिरहँदाखेरि ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु। त मैले अघि नै सुरुमै एउटा श्लोक भनेर सुनाएँ यहाँहरूलाई, उठ्नुहोस्, जाग्नुहोस्, नउठे तपाईँहरूलाई अगाडि बढेका साथीहरूले कुल्चिएर अगाडि जानेछन्, कुल्चिएर अघि बढ्नेछन्। त्यसकारण अझै पनि तपाईँ हामी यो माझमा यत्रो मुलबासी मंगोलहरू मात्रै बसिरहेको यो स्थानमा आज पनि हामीलाई एउटा काङ्ग्रेसको एउटा ब्राह्मण नेताले, एमालेको एउटा ब्राह्मण नेताले, राप्रपाको एउटा ब्राह्मण नेताले तपाईँ हाम्रो भोटहरूलाई, तपाईँ हाम्रो ठुलो माझलाई, तपाईँ हाम्रो ठुलो शक्तिलाई पोको पारेर लगिरहेको छ सिंहदरबार। उहाँहरूले त्यो शक्ति सञ्चित गरिराखेको छ, तर तपाईँको निमित्त, तपाईँको छोराको निमित्त, तपाईँको आफ्नै जिन्दगीको भविष्यको सुनिश्चितताको निमित्त, यहाँसम्म कि तपाईँले बिहान बेलुका खाने गुणस्तरीय खानाको निमित्त पनि काम गरिरहेको छन् कि छैनन्, प्रश्न गर्न चाहन्छु उहाँहरूलाई म। कंग्रेस एमालेका हस्ती बनाउँदाहरूलाई, हिजोबाट कंग्रेस एमाले जितिरहेका, आजसम्म शासन गरिरहेका कंग्रेस एमाले, यहाँबाट जित गरेर गएका राजेन्द्र लिम्बूज्यू, राजेन्द्र लिङ्गदेन, जो 80% अहिन्दू मुलबासी मंगोल, जसले यहाँनिर बसेर आफ्नो धर्ममा नभएका कुरा, जो गोरुको मासु खानका लागि संस्कृति रहेका तपाईँ हामी 80% अहिन्दू मुलबासी यहाँनिर भइरहँदाखेरि हिजो सत्ता र पावरको दममा, पैसाको लालचमा आज जितेर उहाँको संसदालयमा संसद बनेर बसिरहेको छ। त उहाँले हाम्रो निमित्त के गर्यो, हाम्रो संस्कारको निमित्त के गर्यो, हाम्रो संस्कृतिको निमित्त के गर्यो, म त्यो भन्न चाहन्छु। आज राजेन्द्र लिङ्गदेनज्यूले हाम्रो निमित्त के गर्यो, समाजको सुधारको निमित्त के गर्यो? एउटा बाटोमा चाहिँ एक ट्र्याक्टर गिटी लगाएर बाटो विकास गरे मैले भन्नु त त्यो त अशोभनीय कुरो हो। किनकि एउटा बाटोमा भर्खरै पिच ल्याएको छ हाम्रो एमालेका अध्यक्ष, अहिले वडा नम्बर 4 का अध्यक्ष जो हंसराज राजवंशीज्यू हुनुहुन्छ, उहाँको नेतृत्व भएको यो समयको 5 वर्ष कार्यकालभित्र यो आएको देखिन्छ। जाओस्, उहाँ कहाँ केन्द्र स्तरदेखि कुनै पनि पार्टीले नेतृत्व गरेर अथवा त्यो संरचनाहरू ल्याएर यहाँ बनाएको भए पनि यो 5औं वर्षको अवधिभित्र यहाँका वडा अध्यक्ष हंसराज राजवंशीज्यूले यो नेतृत्व गरेको देखिरहँदाखेरि पनि म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु र तमाम मुलबासी मंगोलहरूलाई पनि म प्रश्न गर्न चाहन्छु कि यो एउटा पिच बन्दाखेरि तपाईँ हाम्रो भविष्य सुनिश्चित भयो त? तपाईँ हाम्रो मानसिकताको चेतना अलिकति बढ्यो त? तपाईँ हामीलाई हाम्रो आफूलाई चिन्ने अवस्थामा बनायौँ त? यही भएको यो कक्षा 7 सम्म भएको जनकल्याण स्कुल, त्यहीँ भएको चन्द्रभानु स्कुल, त्यहीँ भएको मुनाल स्कुलमा पढ्दै गरेको सम्पूर्ण तपाईँ हामीले यत्रा किताबका पुस्तकहरू, पानाका ठेलीहरू पढेर आयौँ। ब्याचलर पढेका सरहरूले, डिग्री पढेका सरहरूले तपाईँ हामीलाई सिकाएर गयो। अनन्त के उनीहरूको शिक्षाले आज तपाईँ हामीले भात खान पाइरहेको छौँ? छौँ भने मलाई छौँ भन्नुहोस्, छैन भने तपाईँको आफ्नो कर्मले, तपाईँको आफ्नो अवस्थाले, तपाईँको आफ्नै मानसिकताले यदि जीवन गुजारा गरिराख्नु भएको छ भने आजदेखि कंग्रेस एमाले राप्रपालाई बाइकट हानिदिनुहोस्। किनकि यसरी तपाईँले आफ्नो अस्तित्वको निमित्त अघि बढ्नुभयो भने भोलि तपाईँले आफ्नो भविष्यको सन्तानहरूलाई, सन्ततिहरूलाई सुनिश्चित गराउन सक्नुहुन्छ। र उनीहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको त एउटा पहिलो कुरो अस्तित्व हो र दोस्रो कुरो त तपाईँको यो देशको समुन्नत विकासको निमित्त हो। सम्पूर्ण 80% अहिन्दू मूलवासीले सुख पाउनुपर्छ भन्ने विषयवस्तु हो, न कि यो देशमा अहिले एमालेको शासन भइरहँदाखेरि खालि छेत्री बाहुनले मात्र यहाँनिर सुख सुविधा भोग गरिरहेको छ। जुन चाहिँ यहाँनिर झाडु मार्नेदेखि लिएर उहाँको सत्ता सञ्चालन गर्नेसम्म लिएर इन्टरनेसनल अवस्थासम्म पनि उहाँहरूले चाहिँ एउटा पकड जमाइराखेको छ। त्यो तपाईँले होइन, त्यो मैले होइन, त्यो त उहाँहरूले जमाइरहेको छ। तर त्यो कारण के त? तपाईँ र हाम्रो शक्तिलाई बटुलेर आज यहाँको राजेन्द्र लिङ्गदेनले कमल थापालाई बुझायो, यहाँको जीवन श्रेष्ठले के अरे एमालेको केपी शर्मा ओलीलाई बुझायो र अन्य अन्य हाम्रा काङ्ग्रेसका साथीहरूले पनि आफ्नो भोट, तपाईँको भोट, मेरो भोट, तपाईँको छोराछोरीको भोट, जो भविष्य सुनिश्चित हुने भोट आज हामीले उसलाई के सिटौलालाई बुझाएर गयौँ। 35,000 भोट ल्याएर सिटौलाले अघि बढ्न खोज्यो, तर 35,000 अघि के अरे भोट ल्याएर बढेका र 35,000मा 34,000 33,000 भोट तपाईँ हाम्रो मान्छेले गरेको छ होला। ती सम्पूर्ण 33,000 मान्छेले उहाँले आदिवासी बनाइदियो, जनजाति बनाइदियो। तपाईँ हामीलाई गरिबीको रेखा मुनि राखेको छ, तर एउटै पनि व्यक्तिलाई आज कुनै आसमानमा चढ्ने, कुनै हेलिकप्टर चढ्न सक्ने, कुनै एउटा बुद्धिजीवी, कुनै एउटा सृजनात्मक कार्य गर्न सक्ने, कुनै एउटा कम्पनी खोलेर चाहिँ बिग मालिक बन्न सक्ने उहाँहरूले बनाउन सक्नु भएन। उहाँहरू त यो चाहँदैन। छेत्री बाहुनले आज पनि तपाईँहरूसँग नारिएर हिँडोस्, तर तपाईँहरूलाई उहाँले धोका दिन नचाहँदा पनि धोका दिनुपर्ने अवस्थाहरू आउँछ। किनकि उहाँहरूको एउटा नस्ल छ, जस्तै कि आज उहाँहरू आर्य नस्ल हो। जो आर्य नस्ल हामीले नस्लको विषयमा विभेदित विषय पूर्ण तरिकाले यहाँनिर शासन गरिरहेको र तपाईँ हामी शासित भइरहेको कारणले आज मंगोल नेसनल अर्गनाइजेसनले वर्णको र नस्लको शासन, वर्णभेद विरुद्धको शासनको निमित्त गरिरहेको यो एउटा 32 साल अगाडिदेखिको यो एउटा क्रान्ति हो। त्यसकारण हामीले के चाहन्छौँ, सम्पूर्ण तपाईँका छोराछोरी, मेरा छोराछोरी सबै भोलिको दिनमा तपाईँ हामी आज कार चढ्नको इच्छा नगरौँ। तपाईँ हामी साइकल, राम्रो साइकल नयाँ 10,000 5,000मा आउने साइकल चढेर हिँड्न मुस्किल परिरहेको बेलामा शासन सत्ता हिजोदेखि कसले गरिरहेको छ, आजसम्म कसले गरिरहेको छ, त्यो अवस्था किन आइरहेको छ? भारतमा यही पल्सर बाइक 60,000 र 63,000मा आउने बाइक आज नेपालमा 2,88,000 किन परिरहेको छ? यो 2,88,000 पर्नको कारण के? कांग्रेस एमाले मिलेर बसेको यो सम्पूर्ण दलालै दलाल बसेर बसेको यो नेपालमा हामी जस्ता गरिबहरूले चाहना चाहेर पनि आज त्यो काम गर्न सकिरहेको छैनौँ किन? त्यसकारण अघि नै हाम्रा सचिवज्यूले भन्नुभयो, अघि नै सञ्चालकज्यूले भन्नु भइसकेको भएको छ कि हाम्रो मानसिक चेतना अघि बढ्न सकिरहेको छैन, हाम्रो मानसिकतालाई घोल गरिरहेको छ, घोलिरहेको छ।
ठिकै छ पार्टी। अहिले मिटिङ कता छ त पार्टी? छ नि हाम्रो यसो।
थोरै मासुको, थोरै रक्सीको, थोरै पैसाको लोभ र लालचमा आज तपाईँ हामीबाट भोट किनेर भोट बनेको एकचोटि हान्ने छाप हो। एउटा तपाईँले पाएको यत्रो पन्नामा पाएकोमा विभिन्न चित्रहरू मध्येमा कसैलाई हान्ने रुख, कसैलाई हान्ने हँसिया हथौडामा हान्ने त्यो पेपरमा तपाईँ हामीले हेर्दाखेरि दैनिक 500 र एउटा मासुको टुक्रा एक गिलास रक्सीको भरमा सायद दियौँ होला। त्यो तपाईँ हाम्रो मानसिकताको चेतना हाई नभएको कारणले गर्दाखेरि दियौँ, यो मान्छौँ। तर त्यो एउटा भोटको कारणले गर्दाखेरि आज तपाईँ हामी सारा 80% ऐन्दु मूलवासीहरू 5 वर्षसम्मको लागि उहाँहरूद्वारा शासित भएका छौँ र तिमीहरू त्यहाँ गएर शासक बन भनेर हामीले त्यो बुलेट पेपर अन्तर्गत त्यहाँबाट निर्वाचन गरेर उहाँहरूलाई जिताएर पठाएको छौँ। तर उहाँहरूले हाम्रो निमित्त भविष्य सुनिश्चित गर्नका निमित्त उहाँहरू गएका होइनन्, त्यो त उनीहरूको निमित्त भविष्य सुनिश्चित गर्नका निमित्त गएका हुन् भन्ने कुरो अब यो मंगोल नेसनल अर्गनाइजेसन भद्रपुर वडा नम्बर 2-4 को अधिवेशन भइरहँदाखेरि यहाँहरूले बुझेर जानुहोस्, ताकि यहाँबाट आँगनबाट बाहिर निस्किँदाखेरि अब म मङ्गोलको अस्तित्वको निमित्त हिँड्छु, अब मेरो छोराछोरीको भविष्य सुनिश्चितताको निम्ति हिँड्छु र मेरो इच्छाको विषय अनुसारले पनि मैले के गर्न चाहिरहेको छु त्यो अनुरूपले म हिँड्नको निमित्त कंग्रेस एमाले माओवादी कुनै पनि पार्टीमा लाग्नु हुँदैन रहेछ। यो त मेरो मंगोल नेसनल अर्गनाइजेसन भनेको त विकासको निमित्त भन्नुभन्दा पनि अगाडि यसले बोकेको एउटा विचार भनेको अस्तित्व हो। पहिला अस्तित्वको आवश्यकता पर्दो रहेछ। अस्तित्वको आवश्यकता पछाडि तपाईँ हाम्रो पहिचानको आवश्यकता पर्छ। त्यस पछाडिको अवस्थामा तपाईँ हाम्रो विकासको आवश्यकताहरू त यथावत छँदैछ। त्यस कारणले यो प्राप्त गर्नका निमित्त तपाईँ हामी यहाँबाट अगाडि उक्लिनु बाँकी छ। तर तपाईँ हामी अझै पनि 200 वर्षसम्म कंग्रेस एमालेमा भोट हालेर गइराख्यौँ भने त्यसले तपाईँ हाम्रो भविष्य उज्जवल बनाउँदैन। तपाईँलाई आज पनि र भोलि पनि यहाँबाट कतार पठाउनेछ, खाडी मुलुक पठाउनेछ। हजारौँ हजार बाकसमा फेरि पनि अझै 200 वर्षसम्मका लागि मृत लासहरू फर्केर आउनेछन्। तपाईँ हाम्रो आँखा अगाडि तपाईँ हाम्रो चेलीबेटीहरू, तपाईँ हाम्रो नभए अरू कसैका चेलीबेटीहरू विधवा भएर बस्नुपर्ने अवस्थाहरू आउँछ। बेरोजगारको सुनिश्चितता गरेका छन् कंग्रेस एमाले, तर रोजगारको सुनिश्चितता गरेको छैन। उचित शिक्षाको व्यवस्था गरेको छैन, ताकि आज डिग्रीसम्म पढौँ, आज ब्याचलरसम्म पढौँ, आज पिएचडीसम्म पढौँ। तर हामीलाई ढाँटिराखेको छ, हामीलाई रामको कथा पढाइएको छ, हामीलाई सीताको कथा पढाइएको छ। यो त तपाईँहरू पनि पढेर आउनुभएको छ, तपाईँलाई क्लियर थाहा छ। तर पनि हामी राम सीताको विषयमा सुन्दै, मौलिक कथाहरू सुन्दै, हाम्रो वास्तविक इतिहासको कथालाई लतार्दै त्यो काल्पनिक कथाको अन्तर्गत हामी अघि बढिरहेका छौँ। यो त तपाईँ हाम्रो लाचारितापन हो, यो त तपाईँ हाम्रो मानसिकता अघि बढ्न नसकेको एउटा बाटो बिर्सिएको गाईको छावा बाछा जस्तो बच्चा जस्तो भएका छौँ। त्यसकारणले अब हामी तमाम मुलबासी मंगोलहरू एकपछि अर्को गर्दै, अर्कोपछि अर्को गर्दै काँधमा काँध मिलाएर अब अस्तित्वको निमित्त अघि बढ्नुपर्छ। मलाई लाग्छ, मलाई पनि यहीँनिर वडा नम्बर 4 का एकजना अभिभावक दाई जो गुन्जर राणा मगर हुनुहुन्छ, उहाँले मलाई यो कुरोको ज्ञान दिलाउनु भयो। जति बेला म पनि वडा नम्बर 2 को अध्यक्षले भने जस्तै 70 सालभन्दा अगाडि काङ्ग्रेसमा कुदिरहेको मान्छे नै हुँ। तर त्यो काङ्ग्रेसको नेतृत्वले बार बार मलाई भनिरहेको थियो। म एक दिन मिटिङमा गएँ, त्यति बेला त्यहाँनिर जाँदाखेरि सबै काङ्ग्रेसका नेतृत्व पङ्क्ति बाहुनहरू र छेत्रीहरू अगाडि नै पुगिसकेका रहेछ। त्यहाँनिर कुरा हुँदै थियो, उहाँहरूले भन्नुभयो त्यो घरको मालिकनीलाई भने जस्तो गरेर, ए एउटा बिरालो आयो, दुधहरू छोपेर राख, फेरि बिरालोले दुध जुठो लाउला, बिरालोले दुध पोखाउला। म आँगनमा प्रवेश गरेपछि यो शब्द मात्रै सुने, त्यहाँभन्दा अगाडि उनीहरूले के बोलिरहेको थियो मैले सुनिनँ। तर मलाई त्यसको त्यो एउटा गम्भीर चोट लाग्यो। त्यत्रा मध्येमा त्यत्रा 10-15 जना बाहुनहरू आइसकेकोमा म एक्लै एउटा मतवाली भन्ने फेस, त्यति बेला मलाई मतवाली भन्थे, अहिले मलाई मंगोलको कुरा बुझिसकेपछि म मंगोल हुँ र म मुलबासी हुँ भन्न थालिसकेको छु। त्यति बेला म एउटा मतवाली सबैभन्दा पहिला पुगेको रहेछु। म पुग्नुभन्दा पनि अगाडि 15 जना बाहुनहरू अगाडि पुगिसकेका रहेछ काङ्ग्रेसमा त्यो मिटिङमा। र मलाई सायद तोक्यो होला जस्तो लागेर अहिले पनि मलाई त्यही लागिरहेको छ कि दुध छोपेर राख, एउटा बिरालो आयो, त्यसले पोखाउँछ होला, त्यसले जुठो लाउँछ होला। भन्नुको मतलब मैले यो कुरो किन यहाँ राखिरहेका छु भन्दाखेरि सायद म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सायद त्यहाँको उनीहरूभित्र भएको एउटा कूटनीतिकता त्यो विषयवस्तु बुझ्छ होला। अब यो कुरो यहाँनिर स्टप गरौँ, किनभने अब उनीहरू आउन थाले। त्यसकारण यो कुरो बुझ्यो भने त जुठो लाउँछ, यो कुरो त बाहिर पुऱ्याउँछ। एउटा मतवालीको बच्चा आयो, मतवालीको बच्चालाई हामीले सधैँ मतवालीको नजरमा हेर्नुपर्छ, सधैँ दोस्रो स्तरको दोस्रो दर्जाको रूपमा हेर्नुपर्छ। हामी त यो देशको ठुलो हौँ, हामी त यो देशको बाहुन हौँ, हामी त यो देशको पण्डित हौँ, काम नगरी खान सक्ने बाहुनहरू हौँ। त्यसकारण बाहुनले काम गर्नु हुँदैन भन्ने कुरो त हाम्रो सरसमाजमा हाम्रो बुवा आमाहरूले भनिरहेको कुरा हो। त्यसैले सायद त्यो कुरोहरू त्यहाँ मिल्यो होला भनेर मैले तपाईँहरूलाई यहाँ सुनाउन चाहिरहेको छु। र यो कुरोलाई पनि तपाईँहरूले सुनेर मात्रै एउटा कानले सुनेर अर्को कानले फुस्स नउडाउनु होला, यसलाई ज्ञानको रूपमा लिएर राख्नुहोस्, ताकि तपाईँहरूलाई पनि कुनै ठाउँमा कहीँनिर ती बाहुनहरूले, ती क्षेत्रीयले त्यस्तै किसिमको एउटा अपशब्द बोल्दै, त्यस्तै किसिमको एउटा चाहिने कूटनीतिकता शब्दपूर्ण तरिकाले तपाईँहरूलाई थोरै छेड हान्दै, अरे त त मतवालीको बच्चा हो, अरे सुँगुर खानेको बच्चा हो, अरे त त जाँडक्सी तेरो त संस्कारमा चल्ने मान्छे हो भनेर तपाईँहरूलाई बा होचे त रहेको छैन।
त्यसकारणले त्यस्तो किसिमको ज्ञान आओस् भनेर मैले यो भन्न लागिरहेको छु। र मैले 70 सालदेखि तिलाञ्जली दिएँ, काङ्ग्रेसलाई 70 सालदेखि तिलाञ्जली दिएँ र आज म 78 सालसम्म आइपुग्दाखेरि मंगोल छु, मंगोल भएर बाँचेको छु र म शिर उच्च पारेर नेपालको सबैभन्दा उच्च सगरमाथा चोमोलुङमा जस्तै शिर उच्च पारेर, शिर ठाडो पारेर, कसैसँग शिर निहुराएर, कसैको पाउतल पसेर, कसैले ल तिमीले चाहिँ त्यहाँनिर गएर यो काम गर भनेर उनीहरूको निर्देशनमा धोती मोल्न गइरहेको छैन। मैले त आफ्नो नेतृत्व गरिरहेको छु र हामीले त सबै मंगोल नेसनल अर्गनाइजेसनमा बसिरहेको सम्पूर्ण तमाम यहाँ उपस्थित रहनुभएका यहाँहरूले पनि आफ्नो नेतृत्व गरिरहनु भएको छ र म यसमा खुसी लिन चाहन्छु, म यसमा खुसी हुन चाहन्छु। र तपाईँहरू प्रत्येकले अब आफूलाई बुझ्नुपर्छ, आफूलाई चिन्नुपर्छ। म यो देशको दोस्रो नागरिकहरू रहेछु, म यो देशको दोस्रो दर्जाको मान्छे रहेछु, मलाई त मतवाली भनेर चिन्दो रहेछ। अरे मतवाली भनेको के हो भनेर प्रश्न पनि गर्दैन। अरे मतवाली भनेको त मत मदिरा खाएर मात्नेहरूको समूहलाई मतवाली भन्दो रहेछ। झापामा बस्नेहरू झापाली भने जस्तै मद मदिरा सेवन गरेर टुनुक्क भएर बस्नेहरू मतवाली रहेछन्। तर तपाईँ हामी अरू होइन रहेछौँ। भनिसकेपछि सदाबहार आज मतवालीको शब्द प्रयोग किन गरिरहेको छ ब्राह्मणहरूले, यो कुरोलाई बुझ्न आवश्यक छ। र तर म अघि पनि मैले एकचोटि भने, तर म उही ब्राह्मण क्षेत्री साथीहरू हाम्रा छन्, हामी काँध नारिएर हिँडेका छौँ। तर मंगोल नेसनल अर्गनाइजेसनले बाहुन एउटा र क्षेत्री एउटा दुईटा जातिको लागि यो सयौँवटा जाति बसेको देशमा, सयौँवटा समुदाय बसेको देशमा उहाँहरू दुईटा जातिलाई मंगोल नेसनल अर्गनाइजेसनले 20% कोटा तयार गरेको छ। भनेको एउटा जातको लागि 10% मानिदिँदा हुन्छ, अर्को जातिको लागि 10%, जम्मा जम्मी 20%। आज तपाईँ हामी यो 125वटा 123वटा के अरे यो नेपालमा भएको समुदाय मध्येमा तपाईँ हामीले लोकसेवा आयोगमा जाँदा, हस्पिटलमा काम खोल्दा, निजामती कर्मचारीको काम खोल्दा, करारको काम खोल्दा 125वटा जाति मध्येमा 123वटा जातिले 40% कोटा, 40% कोटामा पनि केही प्रतिशत महिला, केही प्रतिशत अपाङ्ग, केही प्रतिशत यावत अरू अरू यहाँलाई पनि थाहा छ। हामी आर्मी भिड्न जाउँ, हामी प्रहरी भिड्न जाउँ, हामी टिचरको लागि लोकसेवा आयोग दिन जाउँ, यहाँनिर कोटा सिस्टमको निर्धारण गरेको छ। ताकि म भन्न चाहन्छु, कोटाले पनि तपाईँ हामीलाई बाहिर पारिरहेको छ। 123वटा जातिले 40वटा, सबैले फेरि पुनः ध्यान गर्नुहोला, 123वटा जातिले 40वटा, 100मा 40वटा कोटा प्राप्त गरेर आज तपाईँ हाम्रा केहीले नेपालका जागिर खाइरहेको देखिन्छ। ती 40%बाट केही व्यक्तिहरू ब्राह्मण भइसकेको छ। रूपले तपाईँ हाम्रो अनुहार देखिन्छ, तर भित्री विचारले उहाँहरू हाम्रो भइरहेको छैन। तर मंगोल नेसनल अर्गनाइजेसनले यो भनिरहेको छ कि हामीसँगै नारिएर हिँडिरहेको बाहुन छेत्री साथीहरू पनि उनीहरूको सन्तान छ, उनीहरूको इतिहासदेखि यहाँनिर बसेको छ, उनीहरू हिन्दू धर्म मान्छन्, त्यसकारण उनीहरूलाई धर्म मान्न पनि छुट हुनुपर्छ। त्यसकारण उनीहरूले यो देशमा बसेर बाँचेर बस्न पाउनुपर्छ, उनीहरूको सन्तानलाई हुर्काउन पाउनुपर्छ र उनीहरूले यो देशमा उद्योग धन्दा चलाएर पनि खान पाउनुपर्छ। रोजीरोटीको निमित्त, दाल भातको निमित्त उहाँहरूले पनि यो देशमा बाँच्न पाउनुपर्छ। र मंगोल नेसनल अर्गनाइजेसन यो पनि भनिरहेको छ कि उहाँहरूलाई यहाँबाट निकालेर खेदाउने होइन, तर उहाँहरूलाई 20% कोटामा सम्मान साथ यहीँनिर बस्ने वातावरण तयार गर्नुपर्छ। उहाँहरूलाई नमिठो बोलेर होइन, ताकि मंगोल नेसनल अर्गनाइजेसनको कुरा आज तपाईँ हामी 80% अहिन्दू मुलबासी मंगोलहरूले मात्रै मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनु पर्छ भन्ने मान्यता पनि होइन। भोलिको दिनमा यो देशमा उनीहरू सम्मान साथ बस्न चाहन्छन् भने उनै छेत्री बाहुनले पनि हामीलाई भोट दिएर जिताउन सक्छ। किनकि यो त इलेक्सन मार्फतबाट जाने दुई किसिमको आन्दोलन हुन्छ, जो बुलेट पड्काउने र ब्यालेट ठोक्ने। मंगोल नेसनल अर्गनाइजेसनले ब्यालेट ठोक्ने तर्फबाट गइरहेको छ भने लोकतान्त्रिक पद्धतिमा गइरहेको छ। लोकतान्त्रिक पद्धति अन्तर्गत उहाँहरूले हामीलाई चुनाव लाउन मिल्छ, त्यसकारणले त आज हामीले पनि उहाँहरूलाई हालिराखेका छौँ। तर तपाईँ हाम्रो अस्तित्वको निमित्त, तपाईँ हाम्रो भविष्य सुनिश्चित गर्नका निमित्त, तातो घाममा कतारको भूमिमा रोजगार खोज्नका निमित्त होइन। अब हामीले हाम्रो निमित्त भइरहेको छ कि अब हामी हाम्रो निमित्त लडिरहेका छौँ। आज एकदमै बलवान भन्ने शक्तिशाली पार्टीहरू आए, दुई तिहाईको मत जितेर पनि आए, तर तपाईँ हामीलाई आदिवासीभन्दा माथि उकासेन, तपाईँ हामीलाई जनजातिभन्दा माथि उकासेन, तपाईँ हामीलाई मतवालीभन्दा माथि उकासेन। किन? यहाँनिर समानताको कुरा गरिरहेको छ, समानुपातिक चुनाव पनि भन्छ, समानुपातिक के अरे समानता अनुरूप यहाँनिर हरेक जागिरको कोटाहरूको पनि तयार कुरा गर्छन्, धर्मको कुरा गर्छन्, समानुपातिकताको कुरा गर्छन्। समानुपातिकता कहाँ छ? अहिले हेरौँ त, मन्त्रीमण्डलमा हेरौँ, 60% 80% सबै संसदीय चुनावमा बसेका, व्यवस्थित भएर बसेका व्यवस्थापालिकाका महोदयहरू, माननीय ज्यूहरू सबै बाहुन छेत्री देखिन्छ। तपाईँ हाम्रो एक दुईजना मान्छे पुगेको छ त भनेर उहाँहरूले भनिदिन्छ, तपाईँ हामीलाई भुल्याउनको निमित्त हो त्यो। जस्तै राजेन्द्र लिङ्गदेनज्यू पुग्नु भएको छ त, त्यो त तपाईँ हाम्रो चुनाव, तपाईँ हाम्रो मत लिएर, तपाईँ हाम्रो मतलाई कुम्लाएर कमल थापालाई दिन पाउँदाखेरि कमल थापा खुसी भएर अथवा हिन्दूवाद चाहने अथवा ब्राह्मणवाद चाहनेहरूलाई खुसी भएर त्यो त उसलाई त्यहाँ राख्नको निमित्त मात्रै दिएको हो, ताकि तपाईँको विकासको निमित्त होइन। आज एकचोटि फेरि राजेन्द्र लिङ्गदेनज्यूले ढाँट्नु भएको छ हामीलाई, कति मजाले ढाँटेको छ। तर यो कुरोको वडा नम्बर 4 को यो अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि सुन्नुभएका, यी आवाजलाई सुन्नुभएका सम्पूर्ण मित्रहरूले अब यो कुरो बुझेर यहाँबाट जानुहोस् कि अब फेरि फेरि राजेन्द्र लिङ्गदेनज्यूलाई ढाँट्न नदिउँ, ढटाइमा नपारौँ। हामी अब यो देशको वीर गोर्खाली पुत्र भन्छौँ, अब हामी वीर गोर्खाली पुत्र जस्तो भएर बाँच्न सिकौँ। तर एउटा लुरे बाहुन हेर्दाखेरि खानु नपाएको बाहुन जस्तो, त्यो वर्दीले नै छोपिसकेको जिउ बोकेका कुनै बाहुन छेत्रीहरू ट्राफिक बनेर बसिरहेकाहरूलाई यो 2-4 लाख रुपियाँ लगाएर तपाईँ हाम्रो चाहिँ लगानी लगाएर किनेको बाइक, करसर पुरा रूपमा तिरेको बाइक कुदाएर सुइँ हिँड्दा पनि च्याप्प पक्रिदिन्छ, विभिन्न बहानामा 500 टक्राइदिन्छ। खास नियममा 150 रुपियाँ मात्रै छ त्यहाँ वान र केन्द्रमा पुग्ने, त्योभन्दा अगाडि त 35 रुपियाँ थियो, त्योभन्दा अगाडि त 70 रुपियाँ थियो, सुरुमा पक्रिनेलाई 35 रुपियाँ थियो। अहिले त्यो कुरोलाई उनीहरूले खानाका निमित्त 500 बनाएको छ। त्यो 500 रुपियाँ अहिले पनि पुग्दैन त्यो केन्द्रमा। तपाईँको बाइक पक्रिँदाखेरि त्यो ट्राफिकले काटिदिन्छ बिल, त्यो चिट्ठामा हेर्नुहोस् मलेफा नम्बर कति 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 दिएको हुन्छ, महालेखा परीक्षण नम्बर, त्यहाँनिर एउटा दुईवटा नम्बरहरू गल्ती गरेर लेखिदिएको हुन्छ, कि बिचको कि कहीँको। त्यसकारण त्यो त्यहाँ पुग्छ भन्ने छैन। 4वटा बुक मध्येमा एउटा बुक सही बोकेर बसेका हुन्छन् ती ट्राफिकहरू, तर 3वटा बुक फर्जी बुक बोकेर बसिरहेको हुन्छ। त्यो मलेफा नम्बर याद गर्नु होला। अनि काटिदिन्छ तपाईँ हाम्रो अगाडि, आहा मैले 500 तिरेर निक्लेँ, मैले सिटौलालाई भनेर चाहिँ 200 मात्रै तिर्नु पऱ्यो, म ढुक्क भएँ, राजेन्द्र लिङ्गदेनलाई भनेर म ढुक्क भएँ। तर होइन, तपाईँले दुःख गरेको पसिना 200 रुपियाँ तिर्न परिरहेको छ बिना फोकटमा। तपाईँले बाइकको कर पनि तिर्नु भएको छ, बाइक पनि कन्डिसनमा राख्नु भएको छ, बिहालत तरिकाले हिँड्नु भएको छैन, तर पक्रिदिन्छ। किन? त्यो तपाईँ हाम्रो निकृष्टताको कारणले हो, त्यो तपाईँ हाम्रो अज्ञानताको कारणले हो। यतिसम्म हुनुपर्छ कि आज इन्डियामा के भन्न थालेको छ चान्चुन व्यक्तिहरूले भने, ट्राफिकले पक्ड्यो भने के को लाइसेन्स, म यो देशको भूमिपुत्र हुँ, यो देशको नागरिक हुँ, यो देशको नागरिकलाई के को लाइसेन्स? कति सजिलो उत्तर दिइरहेछ। हामी यहाँ के भनिरहेछौँ? ज्यू ज्यू हजुर, लो हजुर, आज गल्ती भयो, काट्नु परेछ काटिदिनुहोस् हजुर। कति निहुरिएर हिँड्नु परेको छ। तर तपाईँ हाम्रो बहादुरिता देखेर विश्व आज चकित भएको छ। हिजो चकित भएको थियो, अरे वीर गोर्खाली, वीर गोर्खालीका छोराहरू आज लिखुरे वर्दीले छोपेका अनुहार मात्रै भएको कारणले यो पुलिस रहेछ, यो ट्राफिक रहेछ जस्तो वर्दीले छोपेको त्यो लुरे बाहुनको शरीरले हामीलाई कमाइराखेको छ। त्यसकारण इज्जत साथ बाँच्नको निमित्त, त्यसकारण उज्जवल भविष्यको निमित्त तपाईँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसनमा भोट लाएर जानुपर्छ। तर कुरो एउटा आउला मैले भन्दै गर्दाखेरि पनि मित्रहरू, त्यो के हो भने मंगोल नेसनल अर्गनाइजेसन अहिले सानो छ, यो सानो पार्टीले के गर्न सक्छ र? तर त्यसो होइन। यी मध्येमा सारा तपाईँहरू यहाँनिर कुरो सुनिराख्नु भएको छ, तपाईँहरू सबैले अरू पार्टीलाई भोट दिनुहोस्, ताकि यहाँको कुनै एकजनाले मंगोल नेसनल अर्गनाइजेसनमा उठेर मंगोल नेसनल अर्गनाइजेसनको निमित्त एक मात्रै भोट हाल्छ भने त्यो त निर्वाचन आयोगमा दाखिला भएको भोट हुन्छ नि त। त्यो दाखिला भएको भोट त तपाईँको यो निर्वाचन आयोगले यहाँ मात्रै राख्ने, प्रदेशमा पुर्याउने हो। मंगोल नेसनल अर्गनाइजेसनको भोट झरेको छ कि छैन प्रदेशमा पुर्याउँछ। प्रदेशले पनि त्यहाँ राख्ने होइन, केन्द्रमा पुर्याउँछ। केन्द्रले पनि त्यहाँ राख्ने होइन, अन्तर्राष्ट्रिय युएनले हेर्छ ताकि त्यहाँनिर के भइरहेको छ। अस्तिको चोटि 74 सालको चुनावमा गठबन्धन गरेर होस् या त विभिन्न कुरो गरेर होस्, संसारको 40वटा देश जो कम्युनिस्ट तन्त्रका देश बनिएका थिए, 75 वर्षसम्म चाहिँ शासन गर्ने कम्युनिस्ट शासक राष्ट्र रुस 75 वर्षपछि यस्तो नमिठो टुक्रियो, आज त्यसको इतिहास मात्रै पढ्न पाउँछ। त्यसकारण 74 सालको चुनावमा कम्युनिस्ट पार्टीले नेपालमा जित्यो, दुई तिहाईको मतले जित्यो, आसानी जित्यो। संसारका अब 8वटा मात्रै कम्युनिस्ट राष्ट्रहरू छन् जो नेपालसँग, ती 8वटा कन्ट्रीहरू धेरै विकसित राष्ट्रहरू हुन्। ती धेरै विकसित राष्ट्रहरू म फेरि भन्न चाहन्छु, दोहोऱ्याएर भन्न चाहन्छु, ती विकसित राष्ट्रहरू अचम्ममा पर्यो। अरे 21औं शताब्दी हो यो, प्रचण्डले खोकिरहेको छ 21औं शताब्दीका जनताहरू धेरै चलाक भइसकेका छन्, ज्ञानी भइसकेका छन्, तर होइन रहेछ। किनकि अहिले पनि कम्युनिस्ट तन्त्र 21औं शताब्दीको पालोमा पनि कम्युनिस्ट तन्त्र चाहने नेपाल आज किन यो चाहिरहेको छ भनेर उनीहरूले अध्ययन गरेर इन्भेस्टिगेसन गर्यो, अचम्ममा पर्यो। तर वास्तविकतामा चाइनाले अध्ययन गर्यो, ओहो त्यहाँ जति जित गरिरहेको छ ती जित गरेका व्यक्तिहरू अर्कै रहेछन्, आर्य नस्लका रहेछन् र उनीहरूको नाक लामो रहेछ। अस्ति नै एउटा चाइनिज पत्रकारलाई के अरे त्यो चाइनिज केटीलाई सोध्यो पत्रकारले, कस्तो व्यक्ति देख्नुहुन्छ? म सानै छँदादेखि देखेको, नेपाल त हाम्रै छिमेकी सहोदर राष्ट्र हो, नेपाल सहोदर राष्ट्र त यो एसियाको भूमि हो, यो एसियाको भूमिमा त मंगोल नस्ल जन्मिएको थियो भन्ने हामीले प्राप्त गरेका थियौँ। तर यो मंगोल जन्मिएको भूमिमा म अचम्ममा परेँ सानैदेखि अहिलेसम्म। यहाँको शासक त फेरि आर्य नस्लको मान्छेहरू छ, यहाँको मंगोल नाक थेप्चो चिम्सो तपाईँ हाम्रो त नेतृत्व नदेख्दो रहेछ उसले। त्यसकारणले उहाँहरूले अध्ययन गरेको छ ताकि त्यहाँको मुलबासी मंगोलहरू 80% मुलबासी मंगोलहरू आज पनि थिचेर बसिरहेको छ भन्ने कुरो उहाँहरूले अध्ययन गरिसकेको छ। त्यसकारण अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्सले अबको 2021 पछाडिको समय मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ कि मंगोल नेसनल अर्गनाइजेसनको जित नजिक नजिक आइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसन धेरै कुराहरू जितिसकेको छ। लोकतन्त्र भन्ने कुरो त 45 सालदेखि उहाँको यहाँ नारामै छ, यहीँ देख्न सकिन्छ, यहीँ देख्न सकिन्छ लोकतन्त्र धर्मनिरपेक्ष। तर लोकतन्त्र धर्मनिरपेक्ष तपाईँ हाम्रो समाजमा तपाईँ हाम्रो जाति भाइहरूले अरे प्रचण्डले ल्याएको भन्ने कुरा गर्छ, 49 सालदेखि दरबार छोडेको प्रचण्डले ल्याएको भन्ने कहानी गर्छ, तर त्यो त झुटो हो। 45 सालदेखि बोल्दै आएको डाक्टर गोपाल गुरुङले बोल्दै आएको 18 वर्षसम्म जेलमा कोच्याएर के अरे हामीलाई यो मंगोल नेसनल अर्गनाइजेसन पार्टी दर्ता हुन नदिएको पार्टीले 45 सालदेखि लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको बारेमा बोल्दै आइराख्दाखेरि हिजो अस्ति भर्खर 49 सालदेखि सशस्त्र जनयुद्धमा 52 सालदेखि त्यो बन्दुक बोकेर हिँडेका प्रचण्डले ल्याएको भनेर अरे हास्यास्पद कुरा गर्छ। हामीलाई अचम्म लाग्छ। 45 सालदेखि बोल्दै गरेको डाक्टर गोपाल गुरुङको कुरालाई त दबाएर राखिएछ। त्यसकारण तपाईँ हामीले बुझ्नु पर्यो नि, हाम्रै पृष्ठभूमिमा जन्मिएको, हाम्रै अनुहार बोकेर जन्मिएको, हाम्रै संस्कृति र हाम्रै कल्चरमा जन्म लिएका डाक्टर गोपाल गुरुङले बोलिरहेको कुरो कसरी अकाट्य हुन सक्छ? त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग गरेको हो। त्यस कारण मुताबिक यो देशमा आज गणतन्त्र लागेको छ, यो देशमा लोकतन्त्र लागेको छ। तर यस्तो लोकतन्त्र जो फापसिद्ध लोकतन्त्र छ, आज तपाईँ हामीले यहाँ बसेर यो बिरबलज्यूको घरमुनि बसेर वडा नम्बर 4 को सभा गरिराख्न पनि यो लोकतन्त्रको कारणले प्राप्त भएको हो। र यो लोकतन्त्र मंगोल नेसनल अर्गनाइजेसनले प्राप्त गराएको हो। यदि हिजो गोपाल गुरुङले अझै पनि लोकतन्त्रको बारेमा बोल्न भएको थिएन भने यी ब्राह्मणहरूले लोकतन्त्रको निमित्त वकालत गर्दैनथे। त्यसैले यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनका निमित्त कुनै प्रचण्डले, कुनै एमालेका बाहुनले, कुनै गिरिजाप्रसाद कोइरालाले यहाँ ल्याएको होइन। आज सम्पूर्ण पार्टीहरू सिंहदरबारमा भेला भएर विभिन्न किसिमका कूटनीतिहरू छर्दै उहाँहरूले भनिराख्नु भएको छ, अफाप सिद्ध छ, प्रान्तीयता अफाप सिद्ध छ, सङ्घीयता अफाप सिद्ध छ, धर्मनिरपेक्षता अफाप सिद्ध छ। त्यसैले एउटा धर्म, एक धर्म हिन्दू धर्म बनिरहेको छ। अरे किराँतहरू मान्नेहरू यत्रा धेरै छौँ, प्राकृतिक पूजा गर्ने यत्रा धेरै छौँ, हामी अन्य संस्कृतिको संस्कृति बोकेकाहरू यत्रा धेरै छौँ, बुद्धिस्ट मुस्लिमहरू अलग छौँ। उहाँहरूको विचारलाई समानताको आधारमा उहाँहरूले बोलिराख्नु भएको छैन। तपाईँ हामी काङ्ग्रेस एमालेमा बसेर त्यो कुरो हामीले अध्ययन गरेका छैनौँ। त आज मलाई लाग्छ यो ऐतिहासिक भूमिमा मलाई त यी रुखहरू देख्दा, यी बिरुवाहरू देख्दा, यी काठहरू पनि देख्दाखेरि मलाई खुसी लाग्छ। किनकि आज तपाईँ हाम्रो बाउबाजेको कारणले गर्दाखेरि यो यहाँ स्थापित छ, यो यहाँनिर बसिरहेको छ, यो स्थितिमा छ। तर एउटा कुरोले मलाई दुःख लाग्छ, यो सबै अपवित्र भइसकेको छ। तपाईँको मस्तिष्क पनि अपवित्र भइसकेको छ, तपाईँ हामी पनि अपवित्र भइसकेका छौँ। जो हिन्दू ब्राह्मण तागादारी हिन्दू ब्राह्मण वादीहरूको सोचहरू हाम्रो मस्तिष्कमा पसेको छ। त्यसैले त्यसलाई धुनुपर्ने आवश्यकता आइसकेको छ। त्यसलाई धुनका निमित्त मंगोल नेसनल अर्गनाइजेसनको यी सम्पूर्ण कुराहरूले बाहेक अरू कसैले धुन सक्नेवाला छैन। हिजो लिम्बुवानका साथीहरूले केही कुरोहरू बोलेको देखिन्छ, तर उहाँहरूले धुन सकेनन् र उहाँहरूले त्यो किसिमको राजनीति गर्न सकेन, क्षेत्रीय राजनीति मात्रै गर्नुभयो। तर उहाँहरूले त्यो राजनीति गर्दै गर्दाखेरि राष्ट्रिय राजनीति गरेको मौखिक रूपमा भए पनि क्षेत्रीय राजनीति गरेको छ। त्यसकारण त्यो तुइन गयो। अब राष्ट्रिय राजनीति गर्न आवश्यक छ। त्यस्तै गरी यो तपाईहरूको विभिन्न ठाउँको यो बसाइमा मैले देखिरहेको छु, यहाँहरू सम्पूर्णले यहाँहरूले मलाई हर्षित गराइराख्नु भएको छ। यहाँको कुना देख्दा, यहाँको कुना देख्दा तपाईँहरूको अनुहार मैले हेरिरहेको छु। कति उज्जवलमय तरिकाले तपाईँहरूले सुनिराख्नु भएको छ, कति राम्रो तरिकाले तपाईँहरूले ध्यान दिएर यसलाई सुनिराख्नु भएको छ। यो नै त तपाईँको कारणले गर्दाखेरि मलाई जोस बढिरहेको छ, यही कारणले गर्दाखेरि त मलाई जाँगर चलिरहेको छ। आहा, त्यसकारण म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले अगाडि पनि भने, यो त भद्रपुर नगर 10वटा वार्ड मध्येमा एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको यो वार्ड हो। आज 2078 सालमा के अरे रञ्जित लिम्बुज्यूले अध्यक्षता गरिरहँदाखेरि यो यहाँनिर पनि मैले यसरी एउटा प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्दै म यहाँनिर बोल्न पाइरहेको छु। मलाई गर्व लागिरहेको छ, मलाई खुसी लागिरहेको छ। र अब आउने नवनिर्वाचित समितिका साथीहरू पक्कै पनि चान्चुन होइन, आगोको झिल्का बोकेर आइरहेको छ। र त्यति मात्रै होइन, यो मंगोल नेसनल अर्गनाइजेसनको जो भर्खरका युवाहरू देख्दाखेरि देखिन्छ कि युवाहरू भोलिका भयङ्कर ठुलो ब्राह्मणवादीहरूको, ब्राह्मण सोचहरूको निमित्त डढेलो बनेर आउँदैछ भने मंगोल नेसनल अर्गनाइजेसन सही र सत्ता सुशासनपूर्वक शासन गर्नका निमित्त आउँदैछ र यो तुरुन्तै आउँदैछ र यो तुरुन्तै आउँदाखेरि यहीँबाट वडा नम्बर 4बाटै नेतृत्व गर्नका निमित्त आउँदैछ भन्ने कुरो हो मलाई विश्वास लागिरहेको छ। र आज यहाँ नवनिर्वाचित जति पनि मित्रहरू हुनुहुनेछ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट उहाँहरूले एउटा ठुलो र गम्भीर क्रान्तिलाई लिएर अघि आउँदै हुनुहुन्छ। त्यो गम्भीर क्रान्ति सायद हिजो 400-500 वर्षदेखि शासन गर्दै आइरहेको ब्राह्मण क्षेत्रीहरूले हामीलाई न्यायपूर्वक तरिकाले सत्ता सञ्चालन गरिदिएको भए, हामीलाई न्याय मात्रै दिलाएको भए सायद यो क्रान्ति जन्मिँदैन थियो होला, मंगोल क्रान्ति जन्मिँदैन थियो होला। जहाँनिर अभाव सिद्ध हुन्छ, जहाँनिर अन्याय हुन्छ, जहाँनिर अन्याय हुन्छ, त्यहाँनिर न्याय खोज्नका निमित्त एउटा क्रान्ति बुलन्द हुन्छ। आज विभिन्न जात जातिमा दलित बनाएर छुट्यायो हामीलाई, डुम चमार बनाएर अछुत बनाएर छुट्याएको छ, मतली बनाएर दोस्रो दर्जामा राखेको छ। हरेक किसिमका सरकारी कामकाजमा सरकारी भाषाहरू प्रयोग गरेर हामीलाई अझै पनि हिल्डिङ बिल्डिङ बनाइरहेको छ। त्यस्तो किसिमको अभाव सिद्ध 80% लागि अभाव सिद्ध शासनहरू ल्याएर हामी माझमा जुन अन्याय गरिरहेको थियो त्यो त हिजोका तागादारी आएर बाहुन क्षेत्रीहरूको सत्ताको शासित शासनकालले हामीलाई त्यो ल्याएको हो। तर उहाँहरूले त्यो किसिमको अन्याय जुन गरेर ल्यायो, त्यो अन्याय गरेर ल्याइरहँदाखेरि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, ताकि उनीहरूले हामीलाई अन्याय नगरेको भए सायद यो किसिमको कुरो जुन मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको मुद्दाहरू छ सायद त्यो मुद्दाहरू नआउन सक्थ्यो। त्यसैले उहाँहरूलाई पनि धन्यवाद छ। र उहाँहरू यो देशमा मिलेर बस्न चाहन्छ भने मंगोल नेसनल अर्गनाइजेसनको 20% कोटामा मिलेर बस्न सकोस्, नत्र भने उहाँहरूलाई म खबरदारी गर्न चाहन्छु कि हाम्रो झन्डाहरूमा देख्न सकिन्छ नाङ्गो खुकुरी उत्तानो परिरहेको छ। यदि उनीहरूले सत्तामा बसेर हामीलाई बन्दुक तेर्साउन थाल्छ भने, हामीलाई शङ्का उपशङ्का गरेर सम्प्रदाय फुटाउन खोजेको भनेर आरोप लगाउँछ भने यो खुकुरी सुनिश्चित छ, हतियार उठाउनका लागि सुनिश्चित छ। त्यसकारण उनीहरूले हामीलाई यो लोकतन्त्रको हिसाबले हामीलाई समानताको आधारमा अगाडि जान दियोस्, अगाडि बढ्न दियोस्, हाम्रो अस्तित्व र विचारहरूलाई माग पुरा गरोस्। र यो देशको कुनै पनि विश्वमा त्यही देशको मूलवासीले राज्य शासन सत्ता सञ्चालन गर्नुपर्ने हुन्छ। त आज त्यही देशको मूलवासीहरू नेपालमा चाहिँ शासित भएर बस्नु परेको छ। त्यसकारणले यो देशको मूलवासीहरूले सत्ता सञ्चालन गर्न पाउनका निमित्त आज मंगोल नेसनलले माग गरिरहेको छ। यो कुरोहरू उहाँहरूले पुरा गर्दै जाओस्, उहाँहरूलाई पनि हामी सम्मान साथ यही देशमा बाँच्ने फल्ने फुल्ने अवस्था दिलाउनेछौँ। तर हामीलाई अझै पनि अन्याय नगरियोस्। उहाँहरूलाई हामी यो हतियारको धम्की दिन चाहँदैनौँ, तर हतियार सुरक्षित भन्ने कुरो चाहिँ जानकारी गर्न चाहन्छौँ, ताकि उनीहरूले हामी बिचमा फुटाएर, हामीलाई चिराएर, हामीलाई मतभेद भिन्नता बनाएर हामीमाथि गोली प्रहार हुन्छ भने, हामीमाथि त्यो किसिमको एउटा हतियारधारी सशस्त्र जनयुद्ध सञ्चालन गराउँछन् भने मात्र यो खुकुरी उठ्नेछ, मात्र यो हतियारले काम पाउनेछ। नत्र भने हामी वैचारिक क्रान्ति लडिरहेका छौँ। वैचारिक क्रान्ति लडिरहँदाखेरि हाम्रो कुनै पनि कार्यकर्ताको विचारमा, भर्खरै जन्मेको कार्यकर्ताको विचारमा पनि छैन कि बाहुन छेत्रीलाई हामीले अप्ठ्यारोमा पारौँ, बाहुन छेत्रीलाई के अरे यो देशबाट खेदौँ, त्यसो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले खेदाउने होइन, उहाँहरूलाई त सम्मान साथ राख्ने हो, तर हामीले भनेको कुरा मानोस्, ताकि अमेरिकामा तपाईँ हामी डिबी भरेर त्यहाँनिर पुग्यौँ भने अमेरिकाको सत्ता शासन सञ्चालन गरिरहेका सत्ताधारीहरूले तपाईँ हामी त्यहाँनिर डिबी भरेर त ग्रिन कार्ड लिएर त्यहाँको नागरिक त बन्छौँ, तर त्यहाँको नागरिक बनेर बस्नका लागि त्यहाँको शासन सत्ता सञ्चालन गरिरहेका शासकहरूले दिएको सम्पूर्ण शासन अधिकार अनुरूप हामीले बस्यौँ भने तुरुन्तै हामीलाई लकअपमा थुन्छ।
त्यसकारण यहाँ पनि मंगोल नेसनल अर्गनाइजेसनले भनेको विचार अनुरूप उहाँहरूले गइदिनुहुन्छ भनेदेखि हामी उहाँहरूलाई सम्मान साथ यहाँ राख्नेछौँ।
एकछिन कार्यक्रम सञ्चालन भनेर पनि बस्न सक्ने के राख्नु भने होइन,
हामी उहाँहरूलाई कुनै पनि आरोप लाउने होइन। हामी उहाँहरूलाई चाहिँ कुनै पनि किसिमको हतियारहरू प्रयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ तितर-बितर बनाउने होइन। उहाँहरूलाई यहीँनिर यही स्थानमा चाहिँ सम्मानपूर्वक राख्छौँ भन्दै, बार बार उहाँहरूलाई सम्मानपूर्वक यहाँनिर राख्छौँ भन्दै नवनियुक्त हुन गइरहेको हाम्रो नयाँ समितिलाई आगामी कार्यकालको प्रगतिमय शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूले यसलाई अझै वृद्धि गरेर जान सकोस्, उहाँहरूले अझै धेरै राम्रो गरेर जान सकोस्।
एकछिन पुरै नकाटेर एकछिन फेरि आउँछ फर्केर।
यो ठाउँको नेतृत्व कुनै सिटौलाले होइन, कुनै यही मुलबासी भूमिपुत्र तपाईँ हामी माझबाट गर्न सकोस् र सम्पूर्णको मन जित्न सकोस्। तपाईँ मंगोललाई जे देखेर अरे मंगोलमा भोट हाल्नु लायक रहेछ, तपाईँ मंगोलको कुरा देखेर मंगोल नै सही रहेछ भन्ने बनाउनुहोस्, तर तपाईँलाई देखेर उनीहरूले मुख बङ्गाउने अवस्थाहरू नबनाओस् भन्दै सम्पूर्ण उपस्थित रहनुभएका यहाँहरूलाई व्यक्तिगत तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दै मेरो केही बेरको यो मन्तव्यलाई पनि एकदम शान्तपूर्वकले सुनिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो यो केही समयको मन्तव्यलाई यहीँ नै समापन गर्न चाहन्छु। हवस् त, बिदाई हुँदाको जय मंगोल टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्, बिदाई हुँदाको जय मंगोल।
कहाँबाट?
त्यहाँ।